चौरजहारीमा रहेको शितल माध्यमिक विद्यालयमा अहिले बिहान 10 बजे नै अधिकांश विद्यार्थी उपस्थित हुने गरेका छन्। विद्यालयले विद्यार्थीको लागि सांगीतिक पिटी सुरु गरेपछि विद्यार्थीको आकर्षण बढेको हो। विगतमा विद्यालय नै नआउने विद्यार्थीदेखि कक्षा सुरु भएपछि मात्र विद्यालय आउने विद्यार्थीसम्म बिहान 10 बजे नै प्राङ्गणमा उपस्थित हुन थालेका छन्। एउटै पोसाकमा देखिने विद्यालयका सबै विद्यार्थीले कक्षा कोठामा प्रवेश गर्नुअघि विद्यालयको चौरमा बिहानी प्रार्थनासँगै सांगीतिक पिटीमा भाग लिने गरेका छन्। विद्यालयको सांगीतिक पिटीलाई नमुना काम भन्दै विद्यार्थीले पठन पाठनमा पनि रुचि बढेको बताएका छन्।
विद्यार्थीलाई पढ्न मन लगाउने, शारीरिक रूपमा पनि हरेक क्रियाकलाप गर्न फुर्ती दिने, हरेक क्रियाकलापमा सहभागी गराउने यसले राम्रो पक्ष गरेको छ।
गत वर्षदेखि चौरजहारी नगरपालिकाले नगरका सबै सामुदायिक विद्यालयमा स्वयंसेवक संगीत शिक्षक नियुक्त गरेदेखि शितल माध्यमिक विद्यालयमा सांगीतिक पिटी हुँदै आएको छ। विद्यालय आफैले उत्पादन गरेको सांगीतिक पिटीले विद्यार्थीमा आकर्षण बढ्दै गएको र मानसिक स्वस्थतासँगै ज्ञान वृद्धिमा समेत सहयोग पुगेको संगीत शिक्षकको भनाइ छ।
यो गरिसकेपछि चाहिँ अहिले विद्यार्थीमा एउटा छुट्टै खालको आकर्षण छ, किनभने बिहान आउँदा चाहिँ एउटा गीतको धुनमा गीतमा हैन गाउँदै पिटी खेल्दै त्यसरी गरेपछि चाहिँ उनलाई एउटा खालको छुट्टै आभास हुन्छ, एउटा छुट्टै खालको आकर्षण हुन्छ। त्यो आकर्षणले उनको मानसिक स्वस्थता पनि हुन्छ र त्यसले चाहिँ ज्ञान अभिवृद्धिमा एउटा सहयोग पुगेको छ।
सांगीतिक पिटी सुरु भएसँगै यस वर्षको शैक्षिक सत्रदेखि विद्यार्थीको संख्यामा पनि वृद्धि भएको छ। छिमेकी जिल्ला सल्यान र जाजरकोटबाट विद्यार्थी थपिएका छन्। सांगीतिक पिटीले विद्यार्थीमा समेत उत्साह थपिएको र विद्यालयको पठन पाठन पनि राम्रो हुँदै गएको विद्यालयले जनाएको छ। 2034 सालमा स्थापना भएको शितल माध्यमिक विद्यालयमा हाल कक्षा 6 देखि 12 सम्म करिब 1200 विद्यार्थी अध्ययनरत छन्। सगरमाथा टेलिभिजनका लागि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट।